भित्र लड्ने पार्टी किन चाहियो देशलाई, फेरि पनि फर्की फर्की हेर्न हुन्न त्यसलाई।
फेरि पनि फर्की फर्की हेर्न हुन्न त्यसलाई, व्यवस्थाको लडाईँमा खारिएका नेता।
उदयमान हाम्रा नेता यता हेर्नु यता रानी फुलैमा, च्याप्पै स्वस्तिक समाउने छप्पै रुखमा छप्लाउने,
चप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छप्लाउने, नपरौँ है कोही पनि रन भुलैमा, नपरौँ है कोही पनि रन भुलैमा।
नपरौँ है कोही पनि रन भुलैमा, नपरौँ है कोही पनि रन भुलैमा।
हाम्रो जुन नेपाली काङ्ग्रेस वडा नम्बर मालिका गाउँपालिका वडा नम्बर 1 को निवर्तमान सभापति मदन घर्तीज्यू एक दिन अगाडि जुन एमालेमा प्रवेश गर्नुभएको थियो अथवा प्रवेश गराइएको थियो उहाँलाई, र त्यो जुन कार्यप्रति हामी सबैले साथ सपोर्ट जुन उहाँलाई फेरि पुनः आफ्नो घर आफ्नो काङ्ग्रेसमा उहाँ एउटा अभिभावक विहीन भएको कारणले गर्दा उहाँले फेरि हामीले आग्रह गरेर पुनः आफ्नै घरमा लिएका छौँ यसरी, र उहाँलाई हामीले यसरी स्वागत गरेका छौँ र हामी अहिले एकदम हर्षित भएका छौँ कि यो चाहिँ हामी आफ्नै घरमा यसरी मिलेर बसेका छौँ। यसको फाइदा चाहिँ कुनै पनि एमाले नलियोस् र फेरि पनि उहाँले हामीलाई चाहिँ यसरी उहाँको साथ सपोर्ट हामीलाई रहन्छ भन्ने यो भरम नेपाली काङ्ग्रेसमा नरहोस्, यो उहाँलाई पनि जानकारी गराउँछु मैले। र अर्को कुरो जुन हामी चुनावको नजिक गर्दाखेरि जुन हाम्रो प्रतिबद्धता छ, हामीले जनतालाई जुन दिएका छौँ र हामीले जस्तै पनि जित्दैछौँ भनेर जुन प्रतिबद्धता अघि बढेका छौँ, त्यसको लागि पनि उहाँको एकदमै खाँचो परेको कारणले गर्दाखेरि उहाँको बिना सङ्गठनलाई अलि धेरै असर परेको र चल्न गाह्रो भएको कारणले गर्दाखेरि उहाँलाई पुनः फेरि हामीले धेरै आग्रहको साथ उहाँ खुसीको साथ र म आफ्नै घरमा फर्किएको छु र साथ सपोर्ट छ दिन्छु र दिइरहन्छु र अघि लड जान्छु भन्ने बाध्यसहित आउनुभएको छ। उहाँलाई हाम्रो एक यो नेपाली काङ्ग्रेसको तर्फबाट सबै तर्फबाट धन्यवाद दिँदै पुनः लेखेर स्वागत गरेका छौँ।
स्वागत
धन्यवाद।
अब व्यक्तिगत रिसिभी भनौँ र एउटा टर्चरमा एउटा आवेशमा म सायद यो पार्टीमा नफर्कने हिसाबले म गएको थिएँ। तर आज मेरो घर परिवार अब छोरीहरू छोराहरू सबैबाट आग्रह भयो। त्यस्तै प्रकारले यत्र चाहिँ तमाम साथीहरू आएर सबैले हातेमालो गरेर जाऊँ भनेर अब कतिपय साथीले मेरो खुट्टैमा सम्म अब ढोक दिँदाखेरि म भावविह्वल पनि भएँ। र आज म पनि अग्रज मान्छे प्रेमबहादुर शीर्ष आउनुभएको र यहाँ तमाम चाहिँ अरू आउनुभएको हुँदाखेरि ठिकै छ। मान्छे कहिलेकाहीँ ढुकेर कहिले कता कहिले कता भइहाल्छ। यस्तो एमालेमा पनि परेको छ र हाम्रो काङ्ग्रेसमा पनि भइ नै रहन्छ र म आज माओवादी नै हुनसक्छ। ठिक छ, सबैको आग्रह अनुसार म चाहिँ पुनः चाहिँ अन्नपूर्ण आफ्नो भनौँ पार्टी घरमा फर्किएको कुरा सहर्ष जानकारी गराउँछु।
नेपाली काङ्ग्रेस जनजनमा मनमनमा।
नेपाली काङ्ग्रेस मालिका गाउँपालिका वार्ड 1 को कार्यकारी सभापतिजी हिजो केही सानो कारणले गर्दाखेरि हामीको कारणले गर्दा नेकपा एमालेमा प्रवेश हुनुभएको हामी जानकारी पायौँ र उहाँसँग हामीले खुला मनबाट कुनै पनि टर्चर र बाध्यतामा होइन, टर्चर नगरिकन खुसी साथ उहाँहरू बिचमा हाम्रो छलफल हुँदाखेरि उहाँ फेरि पुनः मेरो आफ्नो घर नेपाली काङ्ग्रेस फिर्ता हुन्छु, मेरो बिचमा कुनै पनि अब पार्टीप्रति कुनै पनि चाहिँ चिन्ता छैन र हामी फेरि यसै सँगै मिलेर नेपाली काङ्ग्रेसमा रहेर चाहिँ यो मालिका गाउँपालिका मात्र होइन, यो देशमै नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ र वर्तमान यो सरकार, वर्तमान चाहिँ अहिले स्थानीय सरकार छ नेकपा एमालेको, एमाले अहिलेसम्म यो राजसत्ता कब्जा गरेर प्रतिपक्षलाई मान्छे होइनन् कि मान्छे पशु हुन् भनेर सबै कुरा आफ्नो कब्जा जमाउने, सबै ठाउँमा चाहिँ भ्रष्टाचार गर्ने, आफ्ना कर्मचारी आफ्ना नातागुना मात्र भर्ना गरी नियुक्ति गर्ने, यसरी चाहिँ खाँडै चाहिँ यो कानुनभन्दा बाहिर गएर काम गर्ने इत्यादि भएको भएर यहाँ हामीलाई धेरै पछि पारेको हुनाले अब यसको विरुद्धमा हामी लड्नुपर्छ भन्ने हिसाबबाट उहाँ फेरि पुनः नेपाली काङ्ग्रेसमा उहाँ आउनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ र उहाँलाई फेरि पनि यो पार्टीमा रहेर काम गर्नलाई पनि उहाँलाई आगामी दिनमा चाहिँ काम गर्न हौसला मिलोस् भन्ने यहाँलाई स्वागत गर्न धन्यवाद भन्दै मेरो विचार सक्नुहुन्छ। धन्यवाद, नमस्कार।
उड्छन् रानी फुलैमा, स्वस्तिक समाउने छप्पै रुखमा छप्लाउने,
चप्पै स्वस्तिक समाउने छप्पै रुखमा छप्लाउने, नपरौँ है कोही पनि भुलैमा।
व्यक्तित्व मालिका गाउँपालिका वार्ड नम्बर 1का आदरणीय व्यक्तित्व मदन बहादुर घर्तीज्यूले हाम्रो पार्टीमा लामो समयसम्म धेरै दुःख पाएर हाम्रो सङ्गठनलाई बलियो बनाउने, धेरै नेताहरू उत्पादन गर्ने काममा सहयोग गर्नुभयो।
नयाँ बनाइदिएछ, नयाँ बनाइदिएछ। त्यो त एउटै हो कि काट्नु हुन्छ त्यसो काटेर
उहाँ मालिका गाउँपालिकाको वार्ड नम्बर 1 को लिलिङ जुन दुर्गम ठाउँमा बस्नुहुन्थ्यो, त्यो ठाउँमा बस्दै गर्दा उहाँका धेरै इच्छा आकाङ्क्षाहरू थिए। ती सबै आकाङ्क्षाहरू हामीले समयमा उहाँका पुरा गर्न सकेका थिएनौँ र त्यो समस्याले गर्दा
मोबाइल त छ्याक्क ल्याउने रहेछ नि अहिले त।
ती समस्या समयमै समाधान हुन नसकेको कारणले गर्दा उहाँ चाहिँ नेकपा एमाले पार्टीमा प्रवेश गरेको कुरा हामीले बुझ्यौँ र तत्कालै हामी उहाँको घर निवासमा हामी सबै पार्टीका नेता कार्यकर्ताहरू, उहाँका घर परिवारहरू आएर आग्रह गरिसकेपछि यी सबै समस्याहरूको हामी समाधान गऱ्यौँ र आगामी दिनमा पनि उहाँलाई हाम्रो पार्टीमा उच्च सम्मानका साथ हामीले राख्ने प्रतिबद्धता गरिसकेपछि उहाँ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ।
गोप्तो बनाउने रहेछ
उहाँलाई उच्च सम्मान छ। हाम्रो भोलिका दिनमा उहाँलाई चाहिँ हाम्रो साथ पनि रहनेछ र उहाँका चाहिँ हरेक कुराहरूप्रति हामी जिम्मेवार रही हामी अगाडि बढ्नेछौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
फेरि पनि हिजो चाहिँ एमालेमा गएको मान्छे हो, यो फर्किएको छ भनेर यसको कुनै अस्तित्व छैन भनेर यो पार्टीबाट त्यो शब्द सुन्नु नपरोस्। एकदमै त्यस्तो किसिमको मन दुखाउने र अलिकति असहज खालका चाहिँ अपशब्दहरू बोलियो भने योले राम्रो गर्ने छैन, दुःख लाग्ने छ। र साथीहरूले सबैले बुझ्नु होला, यसको हातमा केही मत छैन भन्ने जस्ता कुराहरू सुनिएका छन्। मत छैन भन्ने हो भने त्यो मत देखाउनु पनि हो। म एमाले प्रवेश भएको कति मत रहेछ या छ या छैन मसँग भन्ने म हिसाबले गएको थिएँ र आफ्नो कमी कमजोरलाई मैले पनि स्वीकारेँ। तपाईँहरू यत्रै मान्छे हाम्रो साथीहरू कहाँ छापेलीबाट कोही तमासबाट आउँदाखेरि मलाई पनि साथीहरू त रहेछन्, तर हिजो त कोही नभए जस्तो लाग्थ्यो। त्यसरी पनि म एक्लो महसुस गरेर म त्यसरी साथी खोज्दै जाँदाखेरि कहिले कसो मान्छे खोज्छु भन्दा बाघ साथी पनि मिल्छ, स्यालसँग पनि भेट्नु न पाइन्छ, त्यस्तै हो। हिजो ठिकै छ जे भयो। अब आज फिर्ता भएर तपाईँहरूको आग्रहमा मैले पनि त्यो कुरा स्वीकार गरेँ, किनभने सबैको बोलीलाई अलिकति कदर गर्नुपर्ने हुने रहेछ। म हिजो गएर आज फर्किरहँदाखेरि पनि हाम्रो त्यो हिजो म प्रवेश भएको नेकपा एमालेलाई पनि मदनबाट चाहिँ नपर कुनै हामीलाई सहयोग भएन भनेर दुःख नहोस्। म पहिलेको नेपाली काङ्ग्रेस हो, पहिलेबाट आग्रह थियो र यो नेपाली काङ्ग्रेसको मान्छे हो, नेपाली काङ्ग्रेसमा गयो ठिकै भयो, हामीलाई केही आपत्ति छैन भन्ने खालको नेकपा एमाले पनि महसुस गर्नु जरुरी छ। मलाई नेकपा एमाले पनि कुनै टर्चर नहोस्।
हजुर।